आजभन्दा करिब एक महिना अगाडि नै आइपिओ बाँडफाँड सम्पन्न भएको दुई कम्पनीहरू सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेडको सेयर दोस्रो बजारमा कारोबारमा अहिलेसम्म आएको छैन। यसर्थ लगानीकर्ताहरू भने एकदमै धेरै आत्तिएको अवस्था रहेको छ। साथै आज मात्र बाँडफाँड सम्पन्न भएको विकास हाइड्रोपावर कम्पनीको सेयरमा पनि सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरू यो कम्पनीको सेयर अब कहिलेसम्म कारोबारमा आउँछ भन्ने बारेमा जिज्ञासा गर्नुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सानवी इनर्जी र ट्रेड टावर कम्पनी लिमिटेडको सेयर अब कहिलेसम्म कारोबारमा आउँछ, यी कम्पनीहरूको सेयरमा हामीले कति नाफा कमाउन सकिएला, कति रुपियाँसम्म मार्केट प्राइस पुग्ला, ओपनिङ प्राइस कति पाउला त, साथै आज मात्र बाँडफाँड सम्पन्न भएको विकास हाइड्रोपावर कम्पनीको सेयर अब कहिलेसम्म कारोबारमा आउँछ त, यो कम्पनीको सेयर प्राइस कहाँसम्म पुग्ला, कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी तीन कम्पनीको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सानवी इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 9 गतेदेखि 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 24,15,300 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ जेठ 26 गते बाँडफाँड सम्पन्न पनि भइसकेको। यसरी बाँडफाँड सम्पन्न भइसके पछाडि 2,41,530 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल पनि हुनुभएको थियो। तर कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेटमा आउन झन्डै एक महिना लाग्यो र डिमेटमा आइसकेको पनि करिब एक हप्ता हुँदा अहिलेसम्म कारोबारमा आएको छैन। यसर्थ लगानीकर्ताहरू भने एकदमै धेरै निराश हुनुहुन्छ। अब यो कम्पनीको सेयर कारोबारमा आउने सम्बन्धी कुरा गर्नुपर्दा यो हप्ताको अन्तिमसम्ममा कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुने हाई चान्स रहेको छ। यसरी यो हप्ताको अन्तिमसम्ममा लिस्टिङ हुन सकेन, केही ढिलाइ भयो भने पनि अर्को हप्तासम्म अर्थात् अब आउने नयाँ महिनाको पहिलो हप्तामा कम्पनीको सेयर लिस्टिङ हुनेछ र लिस्टिङ भएको अर्को दिनमै कम्पनीको सेयर कारोबारमा आउनेछ र हामीले कम्पनीको सेयरलाई किनबेच गर्न पाउनेछौँ। अहिलेको समयमा सानवी इनर्जी कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 17 रुपियाँ 03 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ करिब 120 रुपियाँ 74 पैसा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। अब कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ करिब 120 रुपियाँ 74 पैसादेखि यसैको 3 गुणाले हुन आउने 362 रुपियाँ 22 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीचबाटै पाउने गर्दछ। अर्थात् कम्पनीको सेयर कम्तीमा 120 र बढीमा 362 रुपियाँमै कारोबारमा आउनेछ। 100 रुपियाँ अङ्कित मूल्य भएका कम्पनीहरूले प्राय माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाइरहेका हुन्छन्। जसअनुसार यो कम्पनीको सेयरले 362 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीको प्राइस कहाँसम्म पुग्छ, हामीले कति नाफा कमाउन सकिन्छ, टार्गेट के राख्ने, कहाँसम्म बेच्ने, यी सम्पूर्ण कुराको बारेमा हामीले युट्युबमा जानकारी दिन मिलिरहेको छैन। यसर्थ यसको बारेमा हामीले टेलिग्राम च्यानलमा जानकारी दिनेछौँ। तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम लिङ्क रहेको छ, त्यसमा क्लिक गर्नुहोला र हाम्रो टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला। यस्तै आइपिओ बाँडफाँड भएर लगानीकर्ताहरूको डिमेटमा पनि आइसकेर अर्को कम्पनी ट्रेड टावर कम्पनी लिमिटेडको सेयर पनि अझैसम्म कारोबारमा आउन सकेको छैन। यसर्थ लगानीकर्ताहरू यो कम्पनीको आइपिओ कहिले आउँछ भनेर एकदमै धेरै आत्तिएको अवस्था रहेको छ। कम्पनीको सेयर बेच्न मिल्ने हो या होइन, यसले हाम्रो पैसा खाइदियो त भन्ने खालका कुराहरू पनि लगानीकर्ताहरूको बिचमा उठिरहेको छ। तर यो कम्पनीको सेयर अब कारोबारमा आउनेछ। कम्पनीको सेयर बाँडफाँड भएको पनि एक महिनाभन्दा बढी भइसके पछाडि कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा केही दिन अगाडि मात्र आएको हो। अब यो कम्पनीको सेयर मजाले कारोबारमा आउनेछ र हामीले बेच्न पाउनेछौँ। ट्रेड टावर कम्पनी लिमिटेडले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 14 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 32,96,505 किता आइपिओ निष्कासन गरेको थियो। जसअनुसार 3,29,650 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनुभएको छ। यसरी सेयर हाट पार्न सफल भइसकेको कम्पनीको सेयर असार 1 गते नै बाँडफाँड भइसकेको थियो, तर अहिलेसम्म कारोबारमा भने आएको छैन र अब कम्पनीको सेयर कारोबारमा पनि आउनेछ। यसले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 32,96,505 किता र वैदेशिकतर्फ निष्कासन गरेको 3,97,169 किता सेयर गरी कुल 36,93,674 किता सेयर दोस्रो बजारमा अहिले नै कारोबारमा आउनेछ, अर्थात् अहिले किनबेच गर्न मिल्नेछ। कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 5 रुपियाँ 63 पैसा रहेको छ, जुन ठिकठाक रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 123 रुपियाँ 09 पैसा रहेको छ, यो एकदमै राम्रो रहेको छ। यसरी कम्पनीले कारोबार गर्दा ओपनिङ रेन्ज पनि कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म पाउँछ। जसअनुसार ट्रेड टावर कम्पनीले कम्तीमा 123 रुपियाँदेखि बढीमा 369 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गरेको हुँदा कम्पनीको सेयर कारोबार ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै हुने हाई चान्स रहेको छ। यसर्थ 369 रुपियाँको यो कम्पनीले ओपनिङ प्राइस पाएर कारोबारमा आउने हाई चान्स रहेको छ। अब यो कम्पनीको सेयरको प्राइस पनि कहाँसम्म पुग्छ, हामीले नाफा कति कमाउन सकिएला, कहिले बेच्ने, यी सम्पूर्ण कुराको जानकारी पाउनको लागि तपाईँहरू सबैजनाले टेलिग्राम च्यानल जोइन गर्नै पर्ने हुन्छ। यस्तै अब भने कुरा गरौँ आज मात्रै बाँडफाँड सम्पन्न भएको विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर अब नेप्सेमा कहिले लिस्टिङ होला, कहिलेसम्म हामीले किनबेच गर्न मिल्ला, कम्पनीको टार्गेट प्राइस कहाँ राख्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी। विकास हाइड्रो पावर कम्पनीले असार 18 गतेदेखि 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ आज असार 29 गते बाँडफाँड सम्पन्न पनि भइसकेको छ। कम्पनीले 29,42,76,000 रुपियाँ बराबरको 29,42,760 किता आइपिओ निष्कासन गरेको थियो, जसमा भाग्यमानी 2,94,276 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरू भने अब कम्पनीको सेयर कहिले कारोबारमा आउँछ भन्ने जिज्ञासा गर्न लाग्नु भएको छ। अब कम्पनीको सेयर कारोबार सम्बन्धी कुरा गर्ने हो भने आज बाँडफाँड सम्पन्न भएको यो कम्पनीको सेयर कारोबारमा आउन नर्मली 15 देखि 30 दिनको समय लाग्ने गर्दछ। योभन्दा अगाडिका कम्पनीहरू ट्रेड टावर कम्पनी र सानवी इनर्जी कम्पनी लिमिटेडको सेयर कारोबारमा आउन भने लामो समय लगाइरहेको छ, तर विकास हाइड्रो पावरको आइपिओमा भने त्यति लामो समय लाग्ने छैन। कम्पनीको सेयर अब साउन महिनाको तेस्रो हप्तासम्ममा कारोबारमा आइसक्नेछ। यसरी कारोबारमा आइसक्यो भने हामीले यो कम्पनीको सेयरलाई पनि किनबेच गर्न पाउनेछौँ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा विकास हाइड्रो पावर कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 55 पैसा रहेको छ, जुन हाइड्रो पावर कम्पनीहरूमा पोजिटिभ हुनु भनेकै ठिक हुन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु करिब 97 रुपियाँ 43 पैसा रहेको छ। यो पनि 100 रुपियाँ अङ्कित मूल्यको लगभग आसपासमै रहेको छ, त्यस्तो खराब भने छैन। यसरी अब कारोबारमा आउँदा यो कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपियाँ 43 पैसादेखि यसैको 3 गुणाले हुन आउने 292 रुपियाँ 29 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ रेन्ज पाइसक्यो भने कम्पनीको सेयर कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको आधारमा कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु 97 रुपियाँ 43 पैसाको ओपनिङ प्राइस पाउनेछ भने बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 292 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। यो कम्पनीले पनि सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 292 रुपियाँकै ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने हामीले यो कम्पनीको सेयरलाई बेचेर प्रफिट जेनेरेट गर्न सक्नेछौँ। कहिले बेच्ने, के गर्ने, कहाँसम्म कम्पनीको प्राइसमा टार्गेट राख्ने, यी सम्पूर्ण कुराको जानकारी पाउनको लागि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नै पर्ने हुन्छ। हामीले युट्युबमा प्रफिटको बारेमा सेयर गर्नु मिल्दैन, हामीले भनिरहेका छौँ। पुरानो च्यानलमा प्रफिट सेयर गर्ने कारणले गर्दा नै हाम्रो च्यानल अहिले 3 महिनाको लागि बन्द गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण यो नयाँ च्यानलमा हामीले त्यस्तो रिस्क ल्याउन सक्दैनौँ। तपाईँहरू सबैजनाले जानकारी पाउनको लागि टेलिग्राम छ भने छ, छैन भने टेलिग्राम अकाउन्ट खोल्नुहोला र हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। तपाईँहरू सेयर मार्केटमा नयाँ हुनुहुन्छ, भर्खरै आइपिओ भर्न लाग्नु भएको छ, तर आइपिओ कसरी भर्ने, भरेर नाफा कसरी कमाउने, कसरी बेच्ने, यसको बारेमा तपाईँहरूलाई त्यस्तो जानकारी छैन भने तपाईँहरूको लागि एकदमै काम लाग्ने च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, तपाईँहरूले त्यो पनि भिजिट गर्नुहोला। मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँनिर पनि सपोर्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।